बिहानीको किरण ढले, बिहानीको किरण ढले, कति सुन्दर ठाउँ हिमालको काखमा छ माछापुच्छ्रे गाउँ, हिमालको काखमा छ माछापुच्छ्रे गाउँ। बिहानीको किरण ढले, कति सुन्दर ठाउँ। माछापुच्छ्रे गाउँ, प्रकृतिकै कोसेली हो माछापुच्छ्रे गाउँ। बिहानीको किरण ढले, कति सुन्दर ठाउँ। मूलको पानी तातिरहने, मान्छे मुना नाचिरहने, सयपत्री जोबन हेर्दै लाली गुराँस हाँसिरहने। मूलको पानी तातिरहने, मान्छे मुना नाचिरहने, सयपत्री जोबन हेर्दै लाली गुराँस हाँसिरहने। पर्यटकलाई लोभ्याउने, पर्यटकलाई लोभ्याउने, कति पारेलो ठाउँ, फुल जस्तै मुस्कुराउने माछापुच्छ्रे गाउँ, फुल जस्तै मुस्कुराउने माछापुच्छ्रे गाउँ। बिहानीको किरण झले, कति सुन्दर ठाउँ। अलिकति बोल्न जस्तो, फराकिलो मन जस्तो, पुर्खाले अझैको आज पनि झन जस्तो।
बिहानीको किरण झले कति सुन्दर ठाउँ।
धन्यवाद। र अब हामी सम्मानको क्रमलाई अगाडि बढाउन चाहन्छौँ। पोखरा बप्टिस्ट चर्चको ठुलो हात रहेछ भन्ने कुरा चाहिँ आज हामीले बुझ्यौँ र उहाँहरूको यो चर्चले उत्तरोत्तर प्रगति पाओस्, उहाँहरूको हरेक व्यक्तिगत जिन्दगी र सुस्वास्थ्यको लागि पनि म कामना गर्न चाहन्छु। यस्तै गरेर अब म सम्मानलाई जोड्न चाहन्छु र सम्मानकै क्रममा म पोखरा बप्टिस्ट चर्चका आदरणीय दाजु श्री नन्द जन गुरुङलाई पनि घाङ्रा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। उहाँ चाहिँ हाम्रा आजका यस कार्यक्रमका क्यामराम्यान पनि हुनुहुन्छ। उहाँलाई म एकदमै हाँसी हाँसी घाङ्रा लगाएर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कुनै पनि तपाईँको मेरो व्यवहारिक नाता थियो, सम्बन्ध थियो, केही पनि थिएन। तथापि हामी किन आयौँ, तपाईँ र मेरो भेट किन भयो यहाँ, त्यसका पछाडि कारणहरू हुन्छन्। अब म के भन्न चाहन्छु भने ईश्वरले भन्नुभएको छ, आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। त्यसकारण हामी आयौँ। तपाईँहरू हाम्रो छिमेकी हुनुहुन्छ, तपाईँको छिमेकी हामी होला। रूप रङमा फरक छ, वेशभूषामा फरक छ, मानिसले सिर्जेका हुन् र हाम्रो लुवाई खुवाई स्तरमा फरक होला, हाम्रो खुबी र क्षमतामा फरक होला, तर हामी सबै एउटै ईश्वरका सन्तान, हामी एक अर्का छिमेकी, त्यसकारण आयौँ र तपाईँको बिचमा हामी सेवा गर्दैछौँ, हाम्रो कर्तव्य पुरा गर्दैछौँ। र यीशुले भन्नुभयो, आफ्नो छिमेकीलाई आफैले जस्तो प्रेम गर। र यीशुले भन्नुभयो, मैले तिमीहरूको खुट्टा धोएर तिमीहरूको सेवा गरेँ, त्यसकारण मैले गरेको जस्तै सेवा अरू गएर आफ्नो मित्रलाई गर। अनि यीशुले भन्नुभयो, यदि तिमीले यी सबै मानिसहरूमध्ये एकजना सानोलाई जे जति गर्यौ त्यो मलाई गर्यौ।